ब्याङ्क घोटाला प्रकरण अब अदालतको ढोकासम्म पुगेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएपछि सोमबार मुद्दा दर्ताको तयारी गरिएको स्रोतले जनाएको छ। यस प्रकरणमा प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचन, प्रभु ब्याङ्कका पूर्व प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन सहित 17 जना विरुद्ध मुद्दा चलाउने तयारी भएको छ। सीआईबीले 3वटा छुट्टा छुट्टै मुद्दामा कुल 2 अर्ब 21 करोड रुपैयाँ भन्दा बढी बिगो दावी गरेको छ। पहिलो मुद्दामा ब्याङ्कलाई कर्जा दुरुपयोग र हानि नोक्सानी पुर्याएको आरोपमा अशोक शेरचन सहित 7 जनामाथि करिब 20 करोड 17 लाख रुपैयाँ बिगो माग दावी गरिएको छ। दोस्रो मुद्दामा ब्याज नतिरी ब्याङ्कलाई नोक्सानी पुर्याएको आरोपसँगै प्रभु ग्रुपका अध्यक्ष भट्टचनमाथि बाफिया अन्तर्गत 1 अर्ब 24 करोड रुपैयाँ बराबरको दावी गरिएको छ। तेस्रो मुद्दामा विभिन्न व्यक्ति तथा अधिकारीमाथि करिब 72 करोड 77 लाख रुपैयाँ बिगो कायम गरिएको छ। बाफिया अनुसार गैर कानुनी ब्याङ्किङ कारोबारमा बिगो जफत, जरिवाना र कैदसम्मको सजाय हुन सक्छ। केही प्रतिवादी भने अझै फरार रहेका छन्। अब सरकारी वकिलको कार्यालयले अदालतमा दर्ता गर्ने मुद्दाले प्रभु ब्याङ्क घोटाला प्रकरणलाई नयाँ कानुनी मोडमा पुर्याउनेछ।